स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशका विभिन्न स्थानीय तहमा डेङ्गु सङ्क्रमण बढ्दै गएको भन्दै उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हाल 13 स्थानीय तहमा सङ्क्रमण देखिन थालेपछि निगरानी र नियन्त्रणका उपायलाई थप प्रभावकारी बनाउन निर्देशन दिएको हो। महाशाखाका प्रमुख डाक्टर अनुज भट्टचनका अनुसार ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका, झापाका भद्रपुर, बिर्तामोड, मेचीनगर र कचनकवल गाउँपालिका, सुनसरीको धरान उपमहानगरपालिका, म्याग्दीको बेनी नगरपालिका, चितवनको भरतपुर महानगरपालिका, रूपन्देहीको बुटवल उपमहानगरपालिका, मकवानपुरको हेटौडा उपमहानगरपालिका, सिन्धुलीको कमलामाई नगरपालिका र ललितपुर महानगरपालिकामा डेङ्गुका बिरामी बढ्दै गएका छन्। महाशाखाका कीटजन्य रोग शाखा प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार गत पुस महिनादेखि हालसम्म देशभर करिब 600 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। हालको वर्षा अवस्थाले तत्काल ठूलो जोखिम नबढाए पनि केही क्षेत्रमा बिरामी बढेकाले सतर्कता आवश्यक रहेको उनले बताएका छन्। डेङ्गु रोग एडिस एजिप्टी र एडिस एल्बोपिक्टस प्रजातिका लामखुट्टेको टोकाइबाट सर्ने भएकाले घर तथा कार्यालय वरपर पानी जम्न नदिने, लामखुट्टेको टोकाइबाट बच्ने र ज्वरो आएमा समयमै स्वास्थ्य परीक्षण गराउन मन्त्रालयले आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले सम्बन्धित स्थानीय तहहरूलाई निगरानी बढाउन, लामखुट्टे नियन्त्रण अभियान सञ्चालन गर्न र जनचेतना अभिवृद्धि गर्न समेत निर्देशन दिएको छ।